मसीह। आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन डे, प्रेम दिवस। यसलाई नेपालीमा प्रणय दिवस पनि भनिन्छ। प्रेम भन्दाखेरि हामीले के बुझ्छौँ? जहिले पनि प्रेम भन्दा मानिसले, एउटा पुरुषले एउटा स्त्रीलाई, एउटा केटाले एउटा केटीलाई गरिने प्रेमको विषयमा मात्र वर्णन गरेको पाइन्छ। तर प्रेमको धेरै ठुलो अर्थ छ। प्रेम भन्ने कुरा एउटा केटा र केटी अथवा एउटा पुरुष र स्त्रीको मात्र नभएर आमा बुवाले छोराछोरी माथि गरिने प्रेम र छोराछोरीले आमा बुवालाई गर्नुपर्ने आदरको प्रेम, साथीभाइ इष्टमित्रको प्रेम र परमेश्वरलाई गरिने र परमेश्वरले हामीमाथि गरिने प्रेम, यी सबै विषयहरूमा हामी आज आधारित रहेर परमेश्वरको वचनबाट सुन्नेछौँ। सुरुमा हामी पहिलो कोरिन्थीको पुस्तक 13 अध्याय हेरौँ। यहाँ यसरी लेखेको छ, मैले मानिसहरू र स्वर्गदूतहरूको भाषा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा र झ्याइझ्याइ गर्ने झ्याली मात्र हुन्छु। मसँग अगमबाणी बोल्ने शक्ति होला र सबै रहस्य र सबै ज्ञानहरू बुझ्न सकुला र पहाडहरू हटाउन सक्ने सम्मको सम्पूर्ण विश्वास मसित होला, तर ममा प्रेम चाहिँ छैन भने म केही पनि होइन। यदि मैले सारा सम्पत्ति बाँडिदिएँ र मेरो शरीर जलाउनलाई दिइहालेँ, तर मसित प्रेम छैन भने मलाई केही लाभ हुँदैन। है, प्रेमको व्याख्या पावलले यस्तो एकदमै हामीले बुझ्ने तवरले यहाँनिर व्याख्या गरिदिएको छ। मैले स्वर्गदूतहरूको भाषा बोले तापनि ममा प्रेम छैन भने म हल्ला मचाउने घण्टा जस्तो र झ्याइझ्याइ गर्ने झ्याली जस्तो मात्र हुन्छु। यस कारणले गर्दाखेरि आज हामीलाई हल्ला मचाउने हामी घन्टीहरू जस्तो र झ्याइझ्याइ गर्ने झ्यालीहरू जस्तो होइन, तर हामी त परमेश्वरलाई महिमा दिने व्यक्तित्वहरू हौँ। त्यसो भए हामीले के गर्नुपर्छ त भन्दा प्रेम भन्ने कुरा शब्दमा मात्र सीमित नराखौँ। हामी परमेश्वरलाई प्रेम गर्छौँ भनेर भन्छौँ, तर यो प्रेम शब्दमा मात्र सीमित नराखौँ, हाम्रो जीवनमा उतारौँ भन्न खोजेको छ यहाँ पावलको पत्रबाट। हामीले हल्ला मात्र मचाएर म तिमीलाई प्रेम गर्छु, आज धेरै फेसबुक स्ट्याटसहरूमा र धेरै सामाजिक सञ्जालहरूमा happy Valentine day, I love you, I love you so much, you are my life, you are my heart भनेर, होइन, तिमी मेरो हृदय हो, तिमी मेरो जीवन हो भनेर एकले अर्कालाई धेरै लभका लेटरहरू, लभ लेटरहरू हालेर पठाएको र फोटोहरू राखेर विस गरेको पाइन्छ। म यसलाई नराम्रो भन्दिनँ, तर यसलाई कायम राखौँ मेरो प्रियहरू। आज त्योभन्दा पनि ठुलो प्रेम अगाप्य प्रेम हो प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो निम्ति गर्नुभएको, परमेश्वर पिताले तपाईँ र मेरो निम्ति गर्नुभएको, सम्पूर्ण मानव जातिको निम्ति गर्नुभयो। किनभने यूहन्ना 3:16 यसरी भन्दछ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस् भन्ने उहाँको महान उद्देश्य तपाईँ र मेरो जीवनमा पुरा हुनको निम्ति उहाँले आफ्नो प्रेम प्रकट गर्नुभयो। आज तिम्रो लागि ज्यान दिन्छु भन्ने व्यक्तिहरू धेरै भेट्नुहुन्छ, तर जब आइपर्छ त्यति बेलामा भाग्ने व्यक्तिहरू पनि तपाईँले देख्नुहुन्छ। तर बोलीमा मात्र सीमित परमेश्वरले पक्कै राख्नु भएन। उहाँले आफ्नो पुत्रलाई साँच्चीकै यस संसारमा पठाउनु भयो र हाम्रो निम्ति रगत बगाउनको लागि ठुलो बलिदान चुकाउनु भयो, ठुलो मूल्य चुकाउनु भयो, अमूल्य रगत हाम्रो निम्ति बगाउनु भयो। यस कारणले तपाईँ र मेरो प्रेम भन्दा, तपाईँको श्रीमान श्रीमतीको र गर्लफ्रेन्ड बोयफ्रेन्डको प्रेम भन्दा महान प्रेम परमेश्वरको तपाईँ र हाम्रो निम्ति छ। आज हाम्रो भ्यालेन्टाइन डे चाहिँ, हाम्रो प्रणय दिवस अथवा प्रेम दिवस चाहिँ हामीले सकेसम्म अथवा हामीले यो समयमा हाम्रो परमेश्वरलाई अथवा हाम्रो प्रभु येशू ख्रीष्टलाई सम्झिने समय हो। उहाँले हाम्रो निम्ति कति कष्ट सहनुभयो। आज मानिसहरू बाहिरी खोक्रे कुराहरूमा र बोक्रे कुराहरूमा मानिसहरू अल्झिराखेका छन्। म तिम्रो लागि यो गरिदिन्छु, त्यो गरिदिन्छु भन्दै एउटा हातमा फुलको गुच्छा बोकेर तपाईँलाई ह्याप्पी भ्यालेन्टाइन डे भन्ने व्यक्तिहरू धेरै भेट्नुहुन्छ। म फेरि पनि भन्दैछु, म भ्यालेन्टाइन डे मान्नेहरूको विरोधी होइन, तर त्योभन्दा पनि बढ्ता प्रेम गर्नुहुने येशू ख्रीष्टलाई तपाईँले के गर्दै हुनुहुन्छ? प्रभु येशू ख्रीष्टलाई कुन ठाउँमा राख्नु भएको छ? तपाईँले माया गर्ने व्यक्तिलाई तपाईँले भ्यालेन्टाइन डेको गिफ्ट दिँदै हुनुहुन्छ भने तपाईँलाई जीवन दिनुहुने परमेश्वरको लागि तपाईँ के गर्दै हुनुहुन्छ? यो चाहिँ मेरो ठुलो प्रश्न रहेको छ। एकचोटि प्रभु येशू ख्रीष्टले आफ्नो चेला पत्रुसलाई सोध्नुभयो, यूहन्नाको पुस्तक 21 अध्यायमा, के तिमी मलाई प्रेम गर्छौ? यो प्रश्न थियो अगापे प्रेमको विषयमा। के मैले जस्तो प्रेम गर्छु अथवा जस्तो तिमीबाट अपेक्षा गरेको छु त्यो तिमीले प्रेम गर्छौ? अनि त्यसपछि पत्रुसले जवाफ दिन्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु, तर त्यो प्रेम होइन, माया हो, मानिसले गरे जस्तै माया। फेरि पनि प्रभुले सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? अगापे प्रेम। अनि उनले साथीलाई गर्ने प्रेम अथवा फिलियो प्रेमको संज्ञा दिएर म प्रेम गर्छु तर तपाईँले गरे जस्तो गर्न सक्दिनँ। अनि फेरि तेस्रो चोटि सोध्नुहुन्छ, के तिमी मलाई प्रेम गर्छौ? यो समयमा निराश भएर उसले जवाफ दिन्छ, अथवा उनलाई अलिकति अचम्म र अलिकति गाह्रो लागेर, अप्ठ्यारो लागेर उसले जवाफ दिन्छ, प्रभु म तपाईँलाई प्रेम गर्छु। अनि प्रभुले भन्नुहुन्छ, मेरो भेडाहरूको हेरचाह गर। यसरी चाहिँ प्रेम भन्ने कुरालाई एकदमै गहन तरिकाले प्रभु येशू ख्रीष्टले ठाउँ ठाउँमा बताउनु भएको छ। आज हामीले प्रेमलाई यति साह्रो सस्तो मानिदिएका छौँ कि प्रेम भन्ने कुरा फेसबुकको एउटा स्ट्याटसमा लेख्दैमा पुग्छ। होइन मेरो प्रियहरू, प्रेम भन्ने कुरा त प्रकट गर्ने हो, प्रेम भन्ने कुरा त दर्शाउने हो, प्रेम भन्ने कुरा त देखाउने हो। र त्यो प्रेम एउटा केटा र केटीको नभइकन हाम्रो सृष्टिकर्तासँग गरिने प्रेम, सृष्टिकर्ताको नाउँमा हामीले गरिने हाम्रो व्यवहार हो। अब कस्तो खालको व्यवहार हामीले गर्नुपर्छ त? पहिलो कोरिन्थी 13 अध्यायको 4 पददेखि तल 7 पदसम्म यो विषयमा लेखेको छ। प्रेम कस्तो हुन्छ? प्रेम सहनशील हुन्छ, दयालु हुन्छ, प्रेमले डाहा गर्दैन, न सेखी गर्छ। प्रेम हड्डी हुँदैन, न दृढ हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। हेर्नुहोस् त, यहाँ प्रेमको विषयमा धेरै असल वर्णन पावल प्रेरितले गरेको पाइन्छ। प्रेम हामी कतिको सहन सक्छौँ, कतिको प्रेमबाट हामी दया देखाउँछौँ, अथवा फेरि पनि म भन्दैछु, यो केटा र केटी, पुरुष र स्त्रीको प्रेमको विषयमा बातचित गर्दै छैन। परमेश्वरले गर्नुभएको प्रेम हामीमा छ भने हामी कतिको सहनशील छौँ, हामी कतिको दयालु छौँ, या हाम्रो मुखमा मात्र दया छ कि हाम्रो व्यवहारमा पनि दया छ? त्यसपछि फेरि भन्छ, डाहा गर्ने हाम्रो बानी छ कि छैन? है, फल्नाले फल्नालाई प्रेम गर्यो भनेर डाहा गर्ने बानी छ कि छैन? या कसैले केही गर्दाखेरि आहा प्रभुलाई धन्यवाद होस्, महिमा होस् भन्नुको सट्टा म पनि त्यसै गर्छु भन्ने विचार पो गर्दै हुनुहुन्छ कि? कुनै मण्डलीमा कति असलसँग कसैले वचन प्रचार र गीतहरू गाइराखेको छ भने तपाईँले आहा प्रभुलाई महिमा होस् भन्नुको सट्टा तपाईँले मेरो पनि यस्तै होस् भनेर पो भन्दै हुनुहुन्छ कि? यस्तो डाहा नहोस्, सेखी नहोस्। प्रेम हड्डी हुँदैन, न ढिट हुन्छ। प्रेम चाहिँ आफ्नो कुराको जिद्दी गर्दैन र झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम गरे, मैले मण्डली परिवारलाई प्रेम गर्छु भनेर मैले मुखबाट भनेको छु भने, मैले मण्डलीलाई प्रेम गर्छु भनेर मैले मुखले स्वीकार गरेको छु भने, उसले फल्ना दिनमा यस्तो गर्यो अनि त्यो दिनमा यस्तो गर्यो, यो दिनमा यस्तो गर्यो, यस्तो कुराको हिसाब राख्दैन।
उनले चाहिँ प्रेम गरेको दिनको मात्र हिसाब राख्छ, राम्रो राम्रो कुराको मात्र हिसाब राख्छ। यसलाई चाहिँ प्रेम भनेर भनिन्छ। त्यसपछि प्रेम खराबीमा प्रसन्न हुँदैन, ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ। प्रेम सहनशीलता हुन्छ र प्रेमले पत्यार पनि गर्छ। ए हुन्छ र, गर्न सकिन्छ र, गरेको हो र, यस्तो गर्दैन। प्रेमले चाहिँ पत्यार गर्छ। किन पत्यार गर्छ? किनभने प्रेमले विश्वास गर्छ। यो विषयमा हामी फेरि 13 पदमा आएर पनि यो कुरालाई बुझ्नेछौँ। किन प्रत्यार गर्छ, किन आशा गर्छ, किन प्रेम स्थिर रहन्छ भनेर चाहिँ 13 पदमा लेखेको छ। अब विश्वास, आशा र प्रेम यी तीन रहन्छन्, तर यी तीनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। हेर्नुहोस् त, प्रभुको वचनले हामीलाई के भन्छ? विश्वास, आशा र प्रेम, यिनीहरू तिनैमा सर्वोत्तम चाहिँ प्रेम नै हो। अब यो कसरी हो त? तपाईँले एउटा विश्वास गर्नुभएको छ र मैले एउटा विश्वास गरेको छु। प्रभु येशू ख्रीष्ट एक दिन आउनुहुन्छ यस संसारमा। उहाँ यस संसारमा हामीलाई जब उहाँ बादलको सवारीमा आउनुहुन्छ, हामीलाई उहाँसँग लैजानुहुन्छ। लैजानु भइसकेपछि हामीले जुन विश्वास उहाँ आउनुहुन्छ भन्ने विश्वास राखेका थियौँ, त्यो विश्वास सकिन्छ। अब विश्वास गर्नु परेन, किनभने हामीले आँखैले देख्यौँ, हामीलाई बौरी उठाउनु भएको कुरा हामीले आँखैले देख्यौँ। त्यस पछाडि आशा, हामीले जे कुरामा आशा र विश्वास गरेका थियौँ हामीले आँखाले देख्यौँ र त्यो कुरालाई पायौँ। अब आशा गरिराख्नु पर्दैन। प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भनेर, उहाँले हामीलाई बौरी उठाउनुहुन्छ भनेर हामीले आशा राखेको थियौँ। हामी बौरी उठेपछि त्यो आशा पुरा भयो नि, आशावाला बोकिराख्नु परेन, फेरि अब विश्वास खोजिराख्नु परेन। तर बाँकी रह्यो त प्रेम। प्रेम चाहिँ अहिले पनि छ, भोलि पनि रहन्छ र प्रभु येशू ख्रीष्टलाई भेटिसकेपछि पनि रहन्छ। यसकारण आशा, विश्वास र प्रेम यी तिनैमा सर्वोत्तम चाहिँ, यी तिनमा सर्वोत्तम चाहिँ प्रेम नै हो। आज परमेश्वरको वचनले हामीलाई यो महत्त्वपूर्ण कुराहरू सिकाउँदछ। उहाँको अगापे प्रेम, हामी सर्वोत्तम प्रेममा रमाउने परमेश्वरका बालकहरू हौँ, परमेश्वरका सन्तानहरू हौँ। यस कारणले हामी प्रेममा बाँचौँ। एकजना सानो उदाहरण दिन चाहन्छु। एकजनाको घरमा तीनजना व्यक्तिहरू आएछन्। उनीहरूको नाम चाहिँ एउटा आशा थियो, एउटाको नाम विश्वास थियो र अर्कोको नाम चाहिँ प्रेम थियो। विश्वासले पहिला ढकढक्याएछ, अनि आशाले पनि ढकढक्याएछ र प्रेमले पनि ढकढक्याएछ। अनि त्यसपछि ढोका खोल्ने मान्छेले अथवा घरको मान्छेले ढोका खोलेछ अनि उनले भनेछ, त्यसो भए तिमी विश्वास चाहिँ आउनु मेरो घरभित्र, अनि प्रेम र आशा चाहिँ तपाईँहरू बाहिरै बस्नुहोस्, किनभने एकजनालाई मात्र ठाउँ छ भनेर भनेछ। अनि प्रेम गएको देखेर, गएको कारणले गर्दाखेरि आशा र प्रेम गएको कारणले विश्वास पनि प्रेमसँगै गएछ। तर एउटा घरमा चाहिँ प्रेमलाई पस्नु दिएछ, भित्र पस्नु दिएछ, अनि प्रेम सँगसँगै विश्वास र आशा पनि आएछ। अनि भनेछ, प्रेम छ भने हामी दुईजना छौँ, प्रेम छैन भने हामी दुईजना छैनौँ भनेर चाहिँ उनीहरूले जवाफ दिएछन्। मलाई लाग्छ यो इलिस्ट्रेसनले, यो उदाहरणले तपाईँले बुझ्नुभएको छ। आज हामीसँग प्रेम छ भने यी सबै थोकहरू छन्, प्रेम छैन भने केही पनि छैन, किनभने यो संसारलाई प्रेमले अडाएको छ। यूहन्ना 3:16 फेरि पनि तपाईँहरूलाई म दोहोऱ्याउन चाहन्छु, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो। परमेश्वरले प्रेम गर्नुभयो, आफ्नो पुत्र दिनुभयो र हाम्रो लागि जो जसले उहाँमाथि विश्वास गर्छ कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने परमेश्वरको महान उद्देश्य प्रेममा नै प्रकट हुन्छ। यो प्रेम सर्वोत्तम हो।